स्याङ्जाको भविष्य उज्यालो छ। यो कस्तो छ भन्दाखेरि यो हिमाल र तराईको बीचमा छ। पुराना राजमार्गहरूमध्ये सिद्धार्थ राजमार्ग यो जिल्लाको बीच भागबाट गुज्रिएको छ। यसलाई स्तरोन्नति गर्नु चाहिँ अलग विषय हो, त्यो छ। अरू नदी प्रणालीका हिसाबले पनि गण्डकीसँग यसको धेरै लामो समीपको सम्बन्ध छ। गण्डकी नदी प्रणालीसँग यसको नजिकको सम्बन्ध छ, पोखरासँग नजिक छ। अग्ला पहाडहरू खोज्दा हामी अग्ला पहाड भेट्छौँ, होचा पहाड खोज्दा होचा पहाडहरू भेट्छौँ, समथर फाँटहरू भेट्छौँ, आँधी खोलाका किनाराका फाँटहरू, ज्याग्दी खोलाका किनाराका फाँटहरू, कालीगण्डकीका किनाराका फाँटहरू, उर्वर भूमिहरू पनि यहाँ छन्। यो के छ, सबै चिज छ यहाँ। अब यति मात्रै हो कि हामीले स्याङ्जाको राम्रो व्यवस्थापन गर्न बाँकी छ। व्यवस्थापन गर्दै पनि आएका छौँ, अझ राम्रो व्यवस्थापन गर्न बाँकी छ। स्याङ्जा पछि पर्दैन, पर्दै पर्दैन। स्याङ्जाको भविष्य उज्यालो छ, धेरै उज्यालो छ। यसले विकासको प्रतिस्पर्धामा देशका धेरै जिल्लालाई उछिन्छ र अगाडि बढ्छ। यो विश्वास मनमा साँचेर अगाडि बढ्नुको लागि यहाँका सबै राजनीतिक दलका मित्रहरूलाई, सामाजिक जीवनका, आर्थिक जीवनका सबै अग्रज महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु। सबै स्याङ्जावासी दिदीबहिनी दाजुभाइलाई पनि म आग्रह गर्न चाहन्छु। तपाईँले भन्नुभएको जुन यो सिद्धार्थ राजमार्गको स्तर उन्नतिको विषय छ, म एउटा प्रसङ्ग यहाँलाई म राख्न चाहन्छु। यहाँहरूमध्ये धेरैलाई थाहा छ पनि होला र कतिलाई थाहा छैन पनि होला। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू राजतन्त्रको अन्त्यको झन्डा बोकेर, गणतन्त्रको झन्डा बोकेर राजनीतिक यात्रामा अगाडि बढ्ने क्रममा पञ्चायती निरङ्कुश शासकहरूले उहाँलाई गिरफ्तार गरे। जेलका विभिन्न जेलहरूमा कष्टपूर्ण यातनाका साथ जिन्दगी बिताउँदै जानुभयो। कतिपय ठाउँमा त उहाँलाई जेलभित्र सेलमा एक ढङ्गले कालकोठरी भनिन्छ त्यस्तो ठाउँमा पनि राखियो होला। त्यसरी जेलहरूमा बस्दै बस्दै जाने क्रममा उहाँ स्याङ्जा जिल्लामा स्याङ्जाको जेलमा पनि उहाँ आइपुग्नु भएको छ। केही समय उहाँ स्याङ्जाको जेलमा बस्नु भएको छ। आँधी खोलाको तीरमा रहेको भन्दा हुन्छ, ढिकमा रहेको जेलमा उहाँ बस्नु भएको छ। र त्यति बेला उहाँले स्याङ्जालाई मसिनो गरी बुझ्नु भएको छ। यहाँका डाँडा काँडाहरू, यहाँका खोला नालाहरू, यहाँको चाहिँ प्राकृतिक सौन्दर्य, यहाँका दिदीबहिनी दाजुभाइहरू कतिले साग लिएर, कतिले दुध दही लिएर, कतिले खाने चिजहरू लिएर दिदीबहिनीहरू तिहारका बेलामा टिका लगाउन गएका ती सबै सम्झनाहरू मनमा साँच्नु भएको छ। एउटा संजोग के पर्यो भने स्याङ्जाको जेलमा बसेको देशको एउटा नायक मुलुकको प्रधानमन्त्री हुने र उहाँले बनाएको मन्त्री परिषदमा म अर्थमन्त्रीको जिम्मेवारी, स्याङ्जाको माटोमा जन्मिएको हुर्किएको मान्छे, किशोर अवस्था व्यतीत गरेको मान्छे, अर्थमन्त्री हुने मौका मलाई प्राप्त भयो 2072 सालमा। त्यो 72 सालमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको नेतृत्व सरकारमा अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा मलाई बजेट निर्माण गर्ने पनि अवसर प्राप्त भयो। त्यो बजेट निर्माण गरिरहँदा मैले उहाँसँग सम्माननीय प्रधानमन्त्रीसँग समग्रतामा समग्र राष्ट्रिय सन्दर्भमा परामर्श गरेँ। सँगसँगै स्याङ्जाको सन्दर्भमा पनि सल्लाह गरेका थिएँ। मैले उहाँलाई प्रस्ताव राखेको थिएँ, यो सिद्धार्थ राजमार्ग देशको पुराना मध्येको राजमार्ग हो, सायद यो चाहिँ यो के भन्छ बाहिरोड पछिको दोस्रो पुरानो राजमार्ग हो। यसलाई चाहिँ अब आजको आवश्यकताको आधारमा अपग्रेड गर्नु छ भन्दाखेरि उहाँले बडो उत्साहको साथ मलाई निर्देशित गर्नुभएको थियो कि यो आयोजना अगाडि बढाउनु भनेर। त्यति बेला मैले बजेटमा प्रस्ताव गरेको थिएँ, अब हामीले सिद्धार्थ राजमार्गको स्तरोन्नति गर्नेछौँ। त्यसका निम्ति मैले बजेट विनियोजन गरेका थिएँ, त्यसलाई कार्यक्रममा समावेश गरेका थिएँ। तर राजनीतिक उतार चढावका कारणले गर्दा यो चाहिँ सिद्धार्थ राजमार्गको स्तरोन्नति गर्ने काम बाँकी रहेको छ। अहिले फेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ र म उहाँकै सरकारको अर्थ मन्त्रालय सरकारमा मैले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छु। सायद समयले फेरि यही परिदृश्यको चाहिँ प्रतीक्षा गरिरहेको थियो होला। अब यहाँलाई म के विश्वास दिलाउन चाहन्छु भने सिद्धार्थ राजमार्ग स्तरोन्नति हुन्छ, यसमा कुनै दुविधा यहाँले राख्नु पर्दैन। स्तरोन्नति हुन्छ भने यो के हुन्छ, कस्तो हुन्छ भन्ने पनि यहाँलाई लाग्ला। यो चाहिँ एउटा पर्यटकीय राजमार्गको रूपमा हामीले यसलाई स्तरोन्नति गर्ने हो। घुम्टीहरू, मोडहरू सुधार्ने हो र यसलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने हो। यस्तो घुम्ती छ, त्यहाँ छोटो पुल बनाइदिएपछि त्यो घुम्ती क्रस हुन्छ। यसरी डाँडाको नाकले छेकिरहेको छ, 50 मिटर 100 मिटरका पुवालहरूले छेडिदियो भनेदेखि, टनेलहरू बनाइदियो भनेदेखि त्यो घुम्ती क्रस गर्न सकिन्छ। यसरी यो राजमार्गलाई करिब 30 किलोमिटर, 25देखि 30 किलोमिटर छोटो पार्न सकिन्छ। त्यसै गरी घुम्टीहरू, मोडहरू सुध्रिसकेपछि गाडीको स्पिड राम्रो हुन्छ। र अहिले चाहिँ हामी मुस्किलले डबल लेनको बाटोमा छौँ, दुईवटा गाडी स्लो स्पिडमा क्रस हुने अवस्था आउँछ। यसलाई हामी एउटा चाहिँ तीव्र गतिमा गुडेका गाडीहरू पनि क्रस हुन सक्ने गरी डेडिकेटेड डबल लेनमा हामी स्तरोन्नति गर्छौँ। डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने सिलसिलामा त्यसको अर्थ के हो भने एउटा गाडी बिग्रेर बाटोमा बस्यो भने पनि दुईवटा गाडी क्रस हुन सक्छ। त्यस हिसाबले यो सडक बनाउँछौँ र हामी यो सडक बनेसँगै पोखरादेखि बुटवलसम्म पुग्दा अनेकौँ ठाउँमा पर्यटकीय केन्द्रहरूको विकास हुन्छ र करिब करिब 1.5 घन्टाको आसपासमा हामीहरू पोखरादेखि बुटवल पुग्न सक्छौँ, बुटवलदेखि पोखरा पुग्न सक्छौँ। त्यो अवस्थामा तपाईँ कल्पना गर्नुहोस् स्याङ्जाको मुहार कस्तो होला। र त्यो दिन धेरै टाढा छैन। म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु, त्यो दिन धेरै टाढा छैन। त्यस कारणले स्याङ्जा पछि पर्दैन। यहाँका अरू अपेक्षाहरू यो चाहिँ आँधी खोला कोरिडोर बनोस्, स्याङ्दी खोला कोरिडोर बनोस्, यी चाहनाहरू पनि छन्, ती चाहनाहरू पनि पुरा गरौँला। हामी चाहिँ मध्य पहाडीसँग यो जिल्ला जोडिएको छ कि छैन त्यो अलग विषय हो, सायद जोड्न त्यति सजिलो नहोला पनि, तर यो पूर्वाधार विकासका दृष्टिकोणले स्याङ्जा पछाडि पर्दैन। यहाँ चाहिँ विकासका, प्रगतिका अनगिन्ती सम्भावना छन्। त्यो सम्भावनालाई देख्नु पर्छ, त्यसलाई हामीले पछ्याउनु पर्छ, त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्दै अगाडि बढ्ने आँट गर्नुपर्छ। त्यस हिसाबले यहाँहरू अगाडि बढ्नुहोस् भन्ने मेरो हार्दिक आग्रह छ। र यो यहाँ स्याङ्जाबाट अन्यत्र माइग्रेसन भएर जाने होइन, अन्यत्रका मानिसहरू माइग्रेट भएर यहाँ आउने स्थिति सिर्जना गर्न सकिन्छ। जो जो मानिसहरूले विभिन्न कारणले स्याङ्जा जिल्ला छोडेका छन् होला, तिनीहरूलाई पनि पश्चाताप लाग्ने गरी फेरि फर्केर आउने गरिकन स्याङ्जाको विकास गर्ने हो, त्यो गर्न सकिन्छ। यो विश्वास लिएर यहाँहरू अगाडि।